राम्रा मिठो बोल्ने स्वर कसले दिएको? भगवती माता सरस्वतीले दिएको हो। त्यसैले अरूलाई नघोची बोल्नु, नढाली बोल्नु, मजाक नउडाई बोल्नु, बुझ्नुभयो नि? अरूको निन्दा नगर्नु, यस्ता राम्रा श्लोकहरू गाउनु। यस्ता राम्रा श्लोकले त राम्रा मन्त्र पो गाउने त, अर्काको निन्दा गर्ने, चुकुलखुरी गर्ने हो त। त्यसैले यो गलालाई चिन्नु, यो गला झर्किनका लागि, अर्काको निन्दा गर्नका लागि, अर्काको नराम्रोको भलो सोच्नका लागि दिएको होइन। यहाँ सरस्वती बस्नुहुन्छ गलामा। स्वर दिया सरस्वती माने, गुरुने दिया ज्ञान। राम्रो ज्ञान कसले दिएको हुन्छ? गुरुले दिएको हुन्छ। त्यसैले ज्ञानलाई दुरुपयोग नगर्नु, जानेको छ भन्दै जथाभावी नगर्नु। जन्म दिया माता पिता, हामीलाई जन्म कसले दियो? बाबा आमा दुईजना मिलेर हामीलाई जन्म दिनुभयो। जन्म दिया माता पिता। त कर्म कसले दियो हामीलाई? कर्म भगवानले दिएको। कसरी दिनुभयो? तपाईँले अघिल्लो जन्ममा जे जे गरेर राख्नु भएको थियो भगवानले त्यही त्यही पठाइदिनुहुन्छ यहाँ, बुझ्नुभयो नि? त्यसैले सरस्वतीको ध्यान गर्नुभयो अनि त्यहाँबाट व्यासजीलाई नमस्कार गरेर कथा बताउन सुरु गर्नुभयो। वासुदेवे भगवती भक्ति योग प्रयोजितः जनयत्यांश वैराग्यं ज्ञानं च यदहेतुकम्। जुन भगवान वासुदेवमा भक्ति आउँदैन, ज्ञान वैराग्य आउँदैन भने त्यो धर्म कर्म गर्नु नै बेकार छ। पुराण लगाएर कथा सुनेर, गुरुबाट मन्त्र लिएर, तीर्थयात्रा गरेर, धर्म कर्म गरेर भक्ति ज्ञान आएन भने त्यो धर्म बेकार छ। कसरी बेकार छ? यो अन्तिम अध्याय भनेर म तपाईँहरूलाई दुईटा भजन गरेर छोड्छु है ल, किन रात पनि धेरै बित्यो नि त। जुन पुराण लगाएर, जुन व्रत गरेर, जुन तीर्थ गरेर, जुन यज्ञ गरेर, जुन गुरुबाट दीक्षा लिएर, जुन सत्सङ्ग गरेर यी काँडा जिरिङ्ग भएनन्, आँखाबाट आँसु बगेन, यी रौँहरू ठाडा भएनन् भने त्यो पुराण बेकार छ, त्यो धर्म कर्म बेकार छ, त्यो दान गर्नु बेकार छ, त्यो कथा सुन्नु बेकार छ। त्यसैले आँखामा अश्रु बग्नुपर्छ, सिरिरिरिरिरिरि जिरिङ्ग हुनुपर्छ। तपाईँ हामीले भगवानको पूजा।